राष्ट्रिय सभा सदस्यहरुले खेलकुद क्षेत्रमा लगानी बढाउन सरकारसँग आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले खेलाडी र खेलकुदमा लगानी बढाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले जितेर आइसकेपछि खुसी हुने र स्याबासी दिनुभन्दा पहिला जित्नका लागि आवश्यक व्यवस्थापन गर्न लगानी बढाउनु पर्नेमा जोड दिए। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले देशभरका खेलकुद भौतिक पूर्वाधार बन्नुपर्ने आवश्यकता रहेको बताएकी छिन्। उनले सबैतिर बजेट छर्नुभन्दा एउटामा लगानी गरेर समयमै सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याएकी छिन्।
हुन त सबैतिर सबै क्षेत्रको खेलका बारेमा सबै हाम्रा देशभरिका यी प्रदेशहरूमा जुन भौतिक पूर्वाधारहरू पनि बन्नुपर्ने आवश्यकता हो र अब समस्या हुँदाहुँदै पनि जताततै छर्नुभन्दा कमसेकम एक ठाउँमा सम्पन्न गर्यो भने कमसेकम सबैतिर अधुरो रहनुभन्दा त्यो बजेट पनि एक ठाउँमा लगाउने र त्यो भौतिक पूर्वाधारहरू एक ठाउँ बन्यो भनेदेखि अब त्यहीँ गएर भए पनि खेलहरू सम्पन्न गर्न सकिने एउटा वातावरण हुन्थ्यो होला। र जुन फरक फरक छ, टाइक्वान्डोमा अस्ति भर्खर महिला खेलाडीले यस देशको शिर ठाडो पारेर आउनु भएको छ। आइसकेपछि हामीले सम्मान पनि गऱ्यौँ। अहिले भर्खरै आजभोलिको एउटा न्युजमा आएको छ, यो हाम्रो अर्को के भन्छ त्यो हाम्रा दृष्टिविहीन साथीहरूकोले खेल खेल्न जाँदाखेरि पनि सरकारले सहुलियत गरेन र उहाँहरू अर्को बाटो गएर भए पनि त्यहाँ चाहिँ के अरे चाहिँ खेलमा भाग लिएर सफलता प्राप्त पार्नुभएका कुराहरू जुन खालको आएको छ, यसको बारेमा पनि के भएको हो चाहिँ मन्त्रीज्यूले पनि यसलाई जानकारी गराइदिनु हुनेछ। हामी जितेर आइसकेपछि खुसी हुने, देशको नाम राखिदिनु भयो भन्ने, अनि जित्नका निम्ति लगानी गर्ने कुरोमा हामीले अब उसले उसलाई उसले उसलाई देखाएर चाहिँ के अरे पन्छिने जस्तो यो हाम्रो मानवीय प्रवृत्ति पनि होला, स्वभाव पनि होला। हाम्रो समस्या आफ्नो ठाउँमा छ, तर त्यसरी के अरे खेलमा उत्साह हुने जनशक्ति त्यहाँ चाहिँ भनौँ न गएर व्यक्तिगत खासै लाभ के अरे आर्थिक लाभ गर्न नसक्ने हुँदा हुँदै पनि त्यसरी चाहिँ साहस गर्ने खेलाडीहरूलाई त राज्यले अलिक गम्भीरतापूर्वक सोच्दा राम्रो हुन्छ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागितालाई प्रवर्धन गर्ने गरी नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा समितिहरू गठन भएको प्रति आपत्ति जनाएका छन्। उनले अपाङ्गता भएका व्यक्तिहरूले नै नेतृत्व गरेको समिति हुँदाहुँदै अर्कै समिति बनाएको प्रति आपत्ति जनाएका छन्।
नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदलाई उनीहरूको सहभागितालाई प्रवर्धन गर्ने गरेर नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा चाहिँ नै समितिहरू चाहिँ नै गठन भएको छ। अपाङ्गता भएकै व्यक्तिहरूले नेतृत्व गरेको समिति हुँदाहुँदै अपाङ्गता भएका व्यक्तिहरू पनि एक दुईजनालाई राखेर तर अन्य व्यक्तिहरूले चाहिँ नि त्यसको नेतृत्व गरेर त्यो समिति चाहिँ नै बनाइएको छ र त्यसैलाई नै आधिकारिक बनाएर मन्त्रालयले चाहिँ नि विभिन्न तरिकाले कामहरू गरिरहेको सन्दर्भ छ। यो दुईटा समिति चाहिँ नि किन चाहिँ भनौँ न एक्जिस्टेन्समा छ, किन यो दुईटा समितिलाई समितिमध्येको आधिकारिक समिति कुन हो? जबकि दीपक कोइरालाले नेतृत्व गरेको समिति चाहिँ नि पहिला गठन भएको सबै हिसाबले प्रक्रियागत रूपमा गएको समितिलाई पनि माइनस गर्ने गरेर फेरि अर्को समिति बनाइयो र यो विवाद लिएर आउने काम चाहिँ नि किन भयो र मन्त्रालयले यो विवादलाई टुङ्ग्याउने कुरामा किन काम गर्दैन? किन अपाङ्गता भएका व्यक्तिहरूको बिचमा पनि फाटो लिएर आउने र एकअर्कालाई भिडाउने काममा मन्त्रालयले चाहिँ नि यसको समाधान खोज्ने कुरामा किन लागिराखेको छैन?
परियारले राष्ट्रिय खेलकुद समयमा नै हुन नसके मन्त्रालयले गरेको काम नै नदेखिने भन्दै समयमै राष्ट्रिय खेलकुद सम्पन्न गर्न सरकारसँग आग्रह समेत गरेका छन्।